नयाँ एपिसोड भुन्टीको 214 भाग अब हामी हेर्दैछौँ। 214 भागमा हाम्रो के हुन्छ भने नन्नले मरिसक्यो भनेर भुन्टीलाई सुनाउन खोज्छे र सुनाउँछे। भुन्टी झल्यास्स बिउजिन्छे र सबै कुराहरू नन्नले बोलेको सबै सुन्छे। ऊ नन्न पनि खुसी हुन्छ, किनभने भाउजूलाई सुनाउनु छ, भाउजूलाई तडपाउनु छ। त्यतिकैमा भुन्टीको ससुराबा आउनुहुन्छ र ससुराबा सकमा पर्नुहुन्छ, किन भनिस् भुन्टीलाई, उसै त दुखी भएर बसेकी छे, उसै त पीडामा छे भनेर उसलाई गाली गर्नुहुन्छ। ऊ चुपो लाग्छ र फोन गर्दाखेरि सुन्नुभयो मैले भनेको होइन भन्छ। त्यतिकैमा पीडा भएको देखेर छोरालाई फोन गरेर बोलाउन खोज्नुहुन्छ र छोरा नयाँ स्टाफसँग कुरा गरिरहेका हुन्छन्। नयाँ स्टाफले झट्ट कसलाई फोन गरेको, के भयो भनेर सोध्छिन् र उनले घर जान आग्रह गर्छिन्। उता गाउँमा भुन्टीको आमा र भुन्टीका बा मिलेर सल्लाह गरिरहेका हुन्छन्। भुन्टीले धेरै दुःख पाई, भुन्टी जहिले रोएर मात्र फोन गर्छे, ऊ साह्रै पीडामा छे भनेर सल्लाह गरिरहेका हुन्छन् र आमा निकै रुन्छिन्। आमाले जाउँ न बरु एकचोटि भेटौँ भन्दाखेरि भुन्टीको बाले खर्चपात छैन, म के गरौँ, उहाँ जान नि 4-5 हजार लाग्छ, बरु म छोरालाई फोन गर्छु भनेर आफ्नो छोरालाई फोन गर्नुहुन्छ। उता छोरा र बुहारी कौसीमा सल्लाह गरेर बसिरहेको बेलामा उहाँको छोरालाई फोन आउँछ र उहाँको छोराले फोन उठाउनुहुन्छ। बा, यहाँ आएर के गर्नु, त्यति टाढाबाट आउन पनि गाह्रो हुन्छ भन्दा भुन्टीको बाले मान्नुहुन्न। आउन त पर्छ नै, तेरो दिदी पनि साह्रै बिरामी छे, म नभ्याए पनि त रेखदेख गर्न है छोरा भनेर बुवाले फोन राख्नुहुन्छ। बुवा यता सल्लाह गर्नुहुन्छ, जान त हुन्थ्यो नि, तर खर्चपात छैन, के गरी जाने? आमाले भन्नुहुन्छ जानै पर्छ, जसरी भए पनि जानुपर्छ, किनभने ऊ धेरै बिरामी पनि छे, राम्रो घरबार होला भन्ठानेको भन्छन्। र यता भुन्टीलाई उनको लोग्नेले सम्झाउँदै थिए, यो त ओढ्ने हो, यसलाई फालिदेऊ, तिमी यस्तो पीडामा नबस। यति भनेर उनी डाइनिङ हलमा गएर बस्छन् र यता आमा, छोरा र नन्न मिलेर कुरा काटिरहेका हुन्छन्। त्यतिकैमा उसको भुन्टीको लोग्नेले सुन्छन् र तत्काल उसको बहिनीलाई बोलाउँछन्। बहिनी यहाँ आइज त, तैँले मैले भनेको किन नमाने, किन तैँले सबै थोक सुनाइस्, झन् तँलाई नभन भनेको होइन भन्दाखेरि मैले फोनमा कुरा गरेको हो, सुन्नुभयो, ठिकै छ नि त, अब जे हुनु भइहाल्यो, अब हामी कुरो गर्नेछ। उता भुन्टीको बा 5000को इन्तजाम गर्नलाई गाउँ गाउँमा सबजनासँग माग्दै हिँड्नुहुन्छ र कसैले उहाँलाई पत्याउनुहुन्न। चिन्तित भएर फर्किनुहुन्छ र बाटोमा उहाँले मित बालाई भेट्नुहुन्छ। मित बासँग पनि गुहार माग्नुहुन्छ, तर उहाँले पनि बजार गएर सबै खर्चपात सिधियो भनेर दिनुहुन्न। यता गाउँमा आमाले पनि सापटी माग्नको लागि एउटा गाउँले कहाँ पुग्नुहुन्छ र उहाँले सापटी माग्नुहुन्छ, तर उहाँको श्रीमतीले त्यो पैसा खोसेर दिनुहुन्न, यिनीहरूलाई, यिनीहरूले तिर्न सक्दैनन्, यसको छोरा बुहारीले त अहिलेसम्म केही हेरेका छैनन् यिनीहरूलाई भनेर पैसा लुट्छन् र बाटोमा आउँदा बरु एउटा बालकले सकेको सहयोग गर्छ। यता एउटा छिमेकी बच्चा बोकेर आइरहेको थियो र भुन्टीलाई ठोकिन पुग्छ र भुन्टीलाई उसको श्रीमतीले गाली गर्छ, यस्तो अलक्षिणलाई ठोकियो भने त मेरो बच्चा पनि बिरामी हुन्छ। यो सुनेर उसको लोग्नेले उसलाई धेरै गाली गर्छ, नभन, यो यिनी त झन् पीडामा भएको बेला। यति गाली गरेपछि भुन्टी आफ्नो बाटो लाग्छ र घरमा पुग्दाखेरि सासूलाई देख्दा सासूलाई राक्षसनी जस्तो देख्छ। सासूको त्यो रूप देखेर भुन्टीलाई धेरै रिस उठ्छ। भुन्टी सोच्न बाध्य हुन्छ कि सासूले गर्दा मेरो बच्चा गएको हो कि, उसलाई रिस उठ्छ र साथमा भएको एउटा ढुङ्गो बोकेर उसलाई प्रहार गर्नको लागि अगाडि बढ्छ र ऊ झल्यास्स बिउजिन्छ। उसले सपना देखेको हुँदै रहेछ, तर ऊ उठेर गएर उसको रिस शान्त नभएर कौसीमा बसिरहेकी सासूलाई गलत्याएर उसले पछारिदिन्छ। यसरी पछारेपछि भुन्टीको एपिसोड यत्तिकैमा सिधिन्छ। अब हेरौँ है त अर्को एपिसोडमा के हुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक अवश्य गर्नुहोला।